साथीहरू नमस्ते, welcome back to my channel guys है। New day new vlogs guys है। के छ साथीहरू, कस्तो छ? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म यता कुलेखानीतिर आएको थिएँ। सो यो सामान झारेर टक्क लाएर कुलेखानीको यो ड्याम झर्ने पानी निस्किने ठाउँ हो यहाँनिर चाहिँ। ल है साथीहरू, कुलेखानी ड्यामतिर है। ल साथीहरू, म चाहिँ अब यहाँबाट निस्किसकेँ काठमाडौँको लागि है। आजको भिडियो कुलेखानीबाट फाखेलसम्मको हुनेछ। सो त्यही ए साथीहरू, कुलेखानीको ड्यामबाट आउने पुल यस्तो छ यहाँनिर पुलको अवस्था। वहाँबाट माथि चाहिँ त्यो ड्याम आउने बाटो भएको। यो यस्तो छ है बाटो यतातिर। बाटो चाहिँ अलिक पूर्ण रूपमा चालु भइसकेको छ यतातिर चाहिँ। ल साथी, यो चाहिँ हेबीको फुटबल ग्राउन्ड। म चाहिँ बिहानै आएको, म चाहिँ यतातिर होइन, त्यो अलिकति सामान छोड्न थियो, सामान छोडेर म चाहिँ अहिले फर्केर यहाँ हेबीतिर आइसकेँ। अब चाहिँ काठमाडौँ फर्किँदै हो। सो यस्तै छ साथीहरू। यहाँबाट तल चाहिँ हेबीबाट तल सिसेरी हुँदै पनि जान सकिन्छ। म चाहिँ अहिले यो माथि फाखेल हुँदै जाने हो। म चाहिँ सर लाएर यो उकालो गएर फाखेल निस्केर फार्पिङ दसैँको अलिक फार्पिङ हुँदै जाने हो। तलबाट गयो भने चाहिँ सिसेरी हुँदै फाखेल के अरे अनि त्यो छैमली भन्छ त्यतातिर पुग्छ होइन। सर लाएर यता माथि बाटो अहिले बबालै छ यतातिर, पहिला जस्तो छैन है। बाटोको नजारा यस्तो छ यतातिर अहिले चाहिँ सर लाएर। यहाँनिर चाहिँ अलिकति बिग्रिएको रहेछ यो ढलान भत्किएर। कस्तो उफ्रिया भने यहाँ चाहिँ अलिकति गाह्रो छ, यो ढलान भत्किएर खत्तम छ क्या। बाटो पनि साँघुरो छ नि त यहाँनिर, उताबाट गाडी आयो भने उतै रोक्नुपर्छ। यहाँबाट तल चाहिँ बजार छ, इन्द्र सरोवर के हो भने गाउँपालिका इन्द्र सरोवरै हो, गाउँपालिकाको अफिस छ त्यहाँ तल। यस्तो मजाको फाट छ है त्यहाँनिर। ल है साथीहरू, मिठो भ्यू आइरहेछ। यो तल देखेको चाहिँ यो सबै मकवानपुरको हेटौँडाको मकवानपुर जिल्ला है, मकवानपुर जिल्ला पर्छ यो चाहिँ। इन्द्र सरोवर गाउँपालिका हो यो तल चाहिँ। सर यस्तो बजार छ यहाँनिर चाहिँ, दामी दामी दामी, डाँडा काँडा हरियाली आनन्द छ। नेपाल यस्तो सुन्दर देश, यस्तो दामी छ। सही हो सही हो। यो सिस्नेरीको बाटो चाहिँ यहाँ तल तल हुँदै जान्छ होइन, सर खोला खोला तल तल जाने हो। म चाहिँ यता फाखेलपट्टिबाट जाने भएर यताबाट आएँ, बिहान पनि यतैबाट आएको, अहिले पनि यतैबाट जाने भएर यताबाट आएको म चाहिँ। इन्द्र सरोवर गाउँपालिका दामी छ हेटौँडा, हेटौँडाको मकवानपुर जिल्ला। यस्तो बबाल छ कुलेखानी। ल है साथीहरू, म चाहिँ यहाँ सर लाएर इन्द्र सरोवर गाउँपालिका कुलेखानी मकवानपुर हेटौँडा जिल्लामै छु म अहिले चाहिँ। सर लाएर डाँडा काँडा हरियाली कस्तो आनन्द लाग्छ नेपाल, यस्तो सुन्दर छ डाँडा काँडा हेर्दा। यहाँनिर चाहिँ बाटो अलिकति खतरै छ है, यस्तो छ बाटो यहाँनिर चाहिँ, पुरै भिर हो तल चाहिँ होइन, डेन्जर छ क्या यतातिर चाहिँ। पारिपट्टिको डाँडाहरू यस्तो सुन्दर देखिएको छ है, सर लाएर आनन्द छ। जे होस् बाटो चाहिँ अलिकति यस्तै यस्तै हो पहाडतिर बाटो होइन, तर हिँड्ने चाहिँ म पहिला पनि हिँडिरहेको यता कुलेखानीको बाटोहरू होइन, तर धेरै पछि चाहिँ आज आउँदाखेरि चाहिँ एउटा भिडियो बनाइदिउँ न होइन, लाइफको एउटा मेमोरियल पनि हुन्छ, सम्झिने एउटा सम्झना भने चाहिँ एउटा भिडियो ठोकिदिएँ गडा हो। भिडियो हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला है त साथीहरू। यो बाटो चाहिँ धेरै जस्तो सुमोहरू चल्छ, हेटौँडा जानको लागि नजिक बाटो हो नि त, अनि सर लाएर सुमोहरू धेरै चल्छ। बाटो चाहिँ यस्तै हो यतातिर। यता गयो भने त कुलेखानी, म चाहिँ सिधा अर्कोतिर के अरे आर्मी। म चाहिँ अहिले कुलेखानीको यो कलङ्की भन्ने ठाउँ चाहिँ यहाँनिर आइपुगेँ। अहिले चाहिँ सर दामी पिच हानेको छ है साथी हो, तगडा पिच हानेको छ अहिले। तपाईँ अहिले चाहिँ यो बाटो चाहिँ सर यहाँदेखि चाहिँ उता फाखेलसम्म पुरै पिचै हो भनौँ न, के अरे फार्पिङसँग सर। ल साथीहरू, यो चाहिँ कुलेखानी फाखेलको बाटो, यो चाहिँ अहिले दामी बवाल भइरहेको छ यो बाटो होइन, सर लाएर खत्रै छ है त बाटो। बाटोको नजारा हेरौँ है साथीहरू, बाटो यस्तै छ यतातिर, डेन्जर डेन्जर। अहिलेसम्म को को हिँड्नु भएको छ यो बाटो होइन? भिडियो हेर्दाखेरि लाइक कमेन्ट गर्नु होला। बाटो चाहिँ डेन्जर हो यतातिर होइन, तलतिर पुरै जस्तै हो, त्यस्तै छ। ओहो साथीहरू, म चाहिँ अब फाखेल आउनु लाग्यो। यतातिर बाटो भनेको यस्तो छ साथीहरू है, सर यो हेटौँडाबाट काठमाडौँ निस्किने बाटो यो कुलेखानी हुँदै, कुलेखानी फाखेल फार्पिङ हुँदै निस्किने बाटो हो यो चाहिँ। यहाँनिर चाहिँ अलिकति डेन्जर छ बाटो चाहिँ, गाडीहरू आइहाल्यो भने यहाँ क्रस गर्नलाई अलिकति अप्ठ्यारो छ क्या ठाउँ यहाँनिर। यो चाहिँ फाखेल नआउँदै यो महालक्ष्मी खोला भन्छ यहाँ चाहिँ होइन। यहाँनिर चाहिँ लगभग 1 किलोमिटर जति चाहिँ यो यस्तो छ बाटो चाहिँ, अफरोडै छ है। महालक्ष्मी खोलामा चाहिँ बजार पनि लाग्छ यहाँनिर चाहिँ, होटलहरू छ, चट्ट लाएर सब्जी सब्जी पाइन्छ, त्यो रमाइलो ठाउँ छ। पहिलाको बाटो यहाँ तलबाट थियो, अहिले चाहिँ यहाँनिर यस्तो बनाइसकेको छ है, माथिबाट ठुलो पुल हालेर यस्तो दामी बनाएको छ यहाँनिर। यो माथिको पुरै गाडी नचढेर बिजोग थियो है पहिला, अहिले चाहिँ पुरै ढलान हानेर सरर गाडी ढलानको बाटोमा उभिन्छ। यहाँ पहिला गाडी नचढेर यो अफरोड हुँदाखेरि धेरै गाडीहरू फसेर यहाँ चढ्नै सक्थेन, अहिले चाहिँ पुरै ढलान बाटो भइसकेको छ साथीहरू है। यो माथिपट्टि देखिने बाटो चाहिँ यो माता तीर्थ निस्किने बाटो हो, उता के अरे त्यो भन्ज्याङ हुँदै माता तीर्थ निस्किन्छ। म चाहिँ सिधा फाखेलबाटै जान्छु। आज चाहिँ यो बाटो चाहिँ बन्द छ अरे पहिलो गएर भन्नु। महालक्ष्मी खोलाबाट चाहिँ अगाडि यो फाखेलतिर आउँदैछु। अब यहाँनिर पनि डेन्जरै पहिरो गएर रहेछ है, बाटो खनेर होला यहाँनिर चाहिँ बाटो चाहिँ छ फेरि, यहाँ पनि थोरै अफरोड छ। म चाहिँ अब फाखेल आइपुग्न लागेको छ साथीहरू है। बाटो यस्तो दामी छ अहिले यतातिर कुलेखानीतिर। यो चाहिँ पुरन्डी बजार फाखेल हो, यो गुम्बा सुम्बा पनि छ। यतातिर चाहिँ खेतीपाती टन्नै लगाएको छ अहिले चाहिँ। नजारा हेरौँ है साथीहरू, फाखेल हुमाने हुँदै दक्षिणकाली निस्किने बाटो है त। बाटोको नजारा चाहिँ दामी छ। फाखेल हुमाने फार्पिङ निस्किने बाटो चाहिँ अहिले चाहिँ बबालै भइसकेको छ साथीहरू है। अब यो बाटो हुँदै हेटौँडा यात्रा गर्दै हुनुहुन्छ भने बाटो चाहिँ दामी छ। त्यो पारी डाँडा सर्लकै कटाएर जानुपर्छ काटेर। दामी भएछ बाटो अहिले चाहिँ।
कुलेखानी हेटौंडा फार्पिङ को बाटो अहिले यस्तो बवाल छ त केटा हौ। राकस खोला भन्दो रहेछ यो ठाउँको नाम चाहिँ के हो थाहा भएन है। सरर लाएर बाटोघाटोको अवस्था यस्तो बवाल छ। ल है साथीहरू, म चाहिँ अहिले राकस खोला भन्ने ठाउँबाट कटिसकेँ। यहाँनिर बाटोको अवस्था अपडेट दिँदैछु तपाईँहरूलाई। भिडियो के कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। च्यानललाई एकदम सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई। यो बाटो बन्ने बेलामा यस्तो गाह्रो थियो यो बाटो हिँड्नलाई है, पुरै धुलै धुलो धुवाँ है, घच्याङ घिच्याङ खाल्टाखुल्टी यस्तो झ्याउ थियो। अहिले चाहिँ यो बाटो बनिसकेपछि हिँड्नलाई सरर लाएर यस्तो मजा आइरहेछ है। दामी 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 गरे के हुँदैन हौ साथीहरू, आखिर बनाए त हुने रहेछ नि त होइन। फाइनली म चाहिँ अब हुमाने आइपुग्न लागेँ साथीहरू है, काठमाडौँ र मकवानपुरको सिमाना। अब 1 किलोमिटर छ यहाँबाट चाहिँ के अरे हुमाने आउनलाई। सो त्यो साथीहरू होइन, भिडियो हेर्दै गर्नु होला। भिडियोलाई सक्दो share like comment share subscribe गर्न चाहिँ नभुल्नु होला। यो बाटो चाहिँ प्रायः धेरै जस्तो सुमोहरू धेरै रन्किएर हिँडिरहेको हुन्छ होइन। यो ल साथीहरू, फाइनली हुमाने बजार, काठमाडौँ र मकवानपुरको सिमाना यो गेटबाट छुट्टिन्छ। अब यहाँबाट चाहिँ म काठमाडौँ सुरु भयो है, यहाँबाट चाहिँ काठमाडौँ लाग्यो। अब चाहिँ काठमाडौँ सरर लाएर हेर्न सक्नुहुन्छ है काठमाडौँ। अनि मकवानपुर यता, यता काठमाडौँ सयो काठमाडौँ। यो घर अब है के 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 भनेर भन्छ यो घरलाई, तर केही पनि होइन वास्तवमा। ल साथीहरू, म चाहिँ फाइनली हेटौँडा के अरे मकवानपुरको सिमाना हुमानेमा, काठमाडौँ र यतापट्टि मकवानपुर पऱ्यो हुमाने भन्ज्याङ सर, र यतापट्टि चाहिँ काठमाडौँ राम्रोसँग नदेखिने रहेछ होइन। दामी दामी भ्यू चाहिँ खतरै आइरह होला साथीहरू होइन। साथीहरू, हुमानेको ओह्रालो टर्निङ म छु म अहिले चाहिँ। दामी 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 बाटो चाहिँ हुमाने बजार मकवानपुर, यता चाहिँ काठमाडौँ। बाटो चाहिँ बवाल छ अहिलेको अवस्थामा चाहिँ। यो हुमानेदेखि तल है पुरै पिच बाटो हो, सर लाएर फार्पिङ निस्किनलाई मस्त टर्निङ छ यहाँनिर चाहिँ। यो ठाउँतिर चाहिँ नासपति एकदमै हुन्छ, नासपति व्यापक फल्ने ठाउँ हो यतातिर चाहिँ है। यता भयो अनि उता छैमलीतिर भयो होइन, नासपति नासपति हुन्छ यतातिर चाहिँ है। साथीहरू, दक्षिणकाली फार्पिङ त देखिरहेको छ सरर लाएर बाटोको नजारा सँगसँगै दक्षिणकाली फार्पिङ चाहिँ यहाँबाट मजाले देखिँदो रहेछ होइन। बजार सरर लाएर मिठो देखिन्छ यहाँबाट। सरर त्यो कुना पुगेर फेरि फर्केर उता आउनु पर्ने हुन्छ फार्पिङको लागि। यता बाटो बाटोको नजारा हेर्नुहुन्छ भने बाटोको बबाल बनाएको छ अहिले चाहिँ है, सरर लाएर बाटोको नजारा खतरा छ है साथीहरू। ल हेर्नुहोस् दामी दामी। ओइ साथीहरू, बस्ती यस्तो दामी भ्यू देखिरहेको छ यहाँबाट चाहिँ सरर लाएर। म चाहिँ फाइनली साथीहरू अब फार्पिङ आइपुग्न लागेँ होइन। अब बिचमा अलिकति बाटो त्यहाँनिर खोल्सामा चाहिँ घान्द्राकुन्द्री थियो, अरू सबै बाटोहरू यस्तै छ। हुमानेदेखि होइन वा के भन्छ अरे महालक्ष्मी खोलादेखि नै फाखेलबाट चाहिँ बाटो पुरै अहिले यस्तो भइसकेको छ। अहिलेको अवस्थामा यो बाटो हिँड्नलाई बबाल छ होइन। पहिला पहिला चाहिँ एकदम गाह्रो थियो यो बाटो हिँड्नलाई चाहिँ, पुरै त्यो धुलो धुवाँ यो बाटो बनाउने बेलामा चाहिँ एकदमै गाह्रो थियो। अहिले चाहिँ सही छ, दामी छ यो बाटो चाहिँ। अघि पारीबाट देखिएको यो गुम्बा यहाँनिर छ, जुम गरिदिउँ न हल्का होइन। सरर त्यो पारीबाट आएर यता खोल्सामा पुगेर यहाँ आउनु पर्ने हुन्छ। सो त्यो साथीहरू, अब कुलेखानी महालक्ष्मी खोला हुँदै फाखेल फार्पिङसम्मको बाटोको भिडियो देखि नै हाल्नुभयो होइन। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। यस्तै यस्तै कता कता गइरहेको ट्राभलिङ होइन, ड्राइभिङ लाइफ यस्तै छ। अब सो त्यस्तै त्यस्तै भिडियोहरू चाहिँ आउनेछ साथीहरू। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर होइन सब्सक्राइब गर्न चाहिँ नभुल होला। र मेरो भिडियो कहाँदेखि हेरिराख्नु भएको छ प्लिज कमेन्ट चाहिँ जरुर एकदम जरुर गर्नु होला क्या साथीहरू है। अब त्यही हो, भिडियो यस्तै छ। अब भिडियो त्यति राम्रो चाहिँ बनाउन आउँदैन मलाई होइन, तैपनि यसो हल्का काम चलाउनको लागि बनाउँदैछु मोबाइलबाटै होइन। सो त्यो गाइस होइन, स्टे ट्युन्ड सबैजना। अब आजको भ्लग यति नै, अब फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। स्टे ट्युन्ड है सबैजना। ल च्यानललाई फेरि नयाँ साथीहरू कोही आउनु भएको छ भने please like comment share subscribe गर्न चाहिँ नभुल्नु। ट्याङ्की ड्याङ ठोक्नुहोस्, केही पनि हुँदैन साथीहरू है त। ल bye bye, see you next video okay साथीहरू।